रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका बारेमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ नवराजी। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा छलफल गर्नेछौँ। नागरिकतामा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। विशेष गरी थुप्रै समस्याहरू नागरिकतामा नै देखिएको छ र अन्तर्राष्ट्रिय अभ्यास के छ, यसलाई हेर्दाखेरि नेपालको अवस्था कस्तो र बाहिरी अवस्था कस्तो छ भनेर जोडेर पनि हेर्न सकिन्छ। आज हामी अन्तर्राष्ट्रिय अभ्यासका विषयमा केन्द्रित रहनेछौँ। अधिवक्ता सुबिन मोल्मीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। तपाईँ पनि नागरिकता लिनका लागि कुनै किसिमका कठिनाइहरू बेहोर्नु भएको छ, नागरिकता लिन जाँदा आखिरीका आवश्यक डकुमेन्टहरू हुन त हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ। यहाँले त्यसको बारेमा पनि सजिलो होस् भनेर जान्न चाहनुहुन्छ भने पनि तपाईँलाई हामीले जानकारी गराउँदै आइरहेका छौँ र गराउने पनि छौँ। 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र त्यसपछि कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सुबिन मोल्मीज्यू।
धन्यवाद कमलाजी, आरामै छु।
आरामै हुनुहुन्छ? लामो समय भयो तपाईँसँग व्यस्त व्यस्त रहनुभयो।
हजुर, लामो लामै समय भयो।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नागरिकता सम्बन्धी अभ्यास अहिले यहाँहरूले अध्ययन पनि गरिरहनु भएको छ। हामीले आफ्नै मुलुकको त थुप्रै कुराहरू पनि गऱ्यौँ होइन, बाहिरी अभ्यास हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
अहिले यो अन्तर्राष्ट्रिय अभियान छ, यो समान नागरिकताको अधिकारका लागि अन्तर्राष्ट्रिय अभियान, Global Campaign for Equal Nationality Rights भन्ने एउटा संस्था छ होइन। त्यो संस्थाले चाहिँ संसारभरिको नागरिकताको कानुनहरूको अध्ययन गरेको छ। त्यसमा चाहिँ उसले 27वटा देशहरू उसले पहिचान गरेको छ जसको चाहिँ नागरिकताको कानुनमा चाहिँ लैङ्गिक विभेद भएको देशहरू भनेर उसले पहिचान गरेको छ यो अभियानले। र त्यसमा नेपाल पनि परेको छ यो 27वटा देशहरूमध्ये। र अचम्मको कुरा चाहिँ के छ भने एउटा गणतान्त्रिक, एउटा लोकतान्त्रिक देशहरूमा चाहिँ नेपाल मात्रै त्यस्तो देश छ जो चाहिँ लोकतान्त्रिक गणतान्त्रिक देश छ। बाँकी चाहिँ कुन सबै किसिमले लोकतन्त्र नभएका देशहरू,
तपाईँले भनिरहँदाखेरि जुन 27 देशहरू छन् त्यसमा चाहिँ लैङ्गिक विभेद भएका देशहरूमा चाहिँ नेपाल चाहिँ गणतन्त्र भएको देश हो, अरू चाहिँ त्यो डेमोक्रेसी भनौँ गणतन्त्र भनौँ त्यो पनि नभएको देशहरू छ।
हजुर, नभएको देशहरू छ। धेरै जसो गल्फ कन्ट्रिजमा धेरै पाइन्छ यस्ता देशहरू जहाँ चाहिँ लैङ्गिक विभेदका अरू पनि कानुनहरू छन् वा अफ्रिकन कन्ट्रिजहरू पाइन्छ। तर नेपाल चाहिँ एक मात्रै त्यस्तो देश छ जहाँ चाहिँ यो लोकतान्त्रिक अभ्यासहरू हुन्छन्। र अहिले हामी गर्वका साथ भन्छौँ कि नेपालको राष्ट्रपति, नेपालको प्रधान न्यायाधीश र नेपालको अहिलेको सभामुख महिला छन् भनेर हामी भन्छौँ। यो हाम्रो लागि ठुलो गर्वको कुरा हो। तर त्यति भन्दा भन्दै पनि नेपाल अहिले यो सूचीमा, यो 27वटा देशको सूचीमा पनि परेको अवस्था छ।
अवश्य पनि राष्ट्रपति, सभामुख र अहिले भर्खर मात्रै प्रधान न्यायाधीश नियुक्ति हुनुभएको छ।
हजुर,
उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना पनि हामी यसै कार्यक्रम मार्फत दिन चाहन्छौँ र हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ होइन।
धेरै धेरै नै खुसी व्यक्त गर्न चाहन्छु।
हजुर, तपाईँले त्यसो भनिरहँदाखेरि हामीले गएको साता पनि काठमाडौँ महानगरपालिकाका अधिकृतज्यूसँग कुराकानी गरेका थियौँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि विभेद हामी कहाँ छैन, महिला र पुरुषबीच नागरिकतामा कहीँ पनि कतै पनि विभेद छैन भन्ने कुरा गरिरहँदाखेरि यति धेरै फेरि समस्याहरू पनि देखिरहेका छौँ हामीले। किनभने प्रत्यक्ष रूपमा कतिले समस्या लिएरै आउनुहुन्छ, फोन गर्नुहुन्छ, समस्या पर्नेका लागि त्यो 100% एकदमै गाह्रो हो होइन, समस्या छ। तर कहीँ पनि विभेद छैन भनेर त्यो निकायमा का सम्बन्धित मान्छेले भनिरहँदाखेरि कहाँनिर अप्ठ्यारो हो त, कहाँनिर समस्या हो त?
म उहाँसँग चाहिँ यो कुरामा म सहमत छुइनँ, किनभने नेपालको कानुनमा, अहिले नेपालको कानुन र अभ्यासमा हामीले तीन किसिमको विभेद पाउन सक्छौँ। एउटा चाहिँ प्रत्यक्ष विभेदै छ, संविधानमा नै विभेद छ। 11(5) 11(7) को प्रावधान 11(2) ख सँग बाँझिन्छ। 11(2) खले चाहिँ यो जुन आमा वा बाबु भन्ने जुन वा भन्छौँ हामी, वा चाहिँ खालि बुवालाई मात्र आएको छ, आमालाई चाहिँ आएको छैन भन्ने कुरालाई पुष्टि गर्छ। त्यसरी नै अर्को अप्रत्यक्ष, दुई किसिमको अप्रत्यक्ष विभेदहरू छन्। यो अप्रत्यक्ष विभेद चाहिँ कानुनको कार्यान्वयनको अवस्थाहरू हुन्। जस्तै हाम्रो कार्यक्रममा पनि फोनहरू आउँछन्, आमाको थर राख्न दिएन भन्ने कुरा, आमाको ठेगानाबाट नागरिकता लिन पाएन भन्ने कुरा, अनि यो आमाको नामबाट बुवाको नागरिकता हुँदाहुँदै पनि आमा बुवालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सिडिओ कार्यालयमा उपस्थित गर्न लगाएको कुरा, यस्ता कुराहरू चाहिँ जुन अप्रत्यक्ष विभेदहरू छन् यसमा धेरै महिलाहरू पर्ने देखिन्छ। र अहिले र अरू अझै यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि यो वादी समुदायको कुराहरू गर्नुपर्दाखेरि उहाँहरूलाई झन् ठुलो समस्या छ। र अन्तर्जातीय विवाहमा पनि यस्ता समस्याहरू देखिएका छन्। अब अन्तर्जातीय विवाहमा चाहिँ जुन परिवारले उनीहरूलाई के उनीहरूको नाता चाहिँ सम्बन्ध चाहिँ इन्कार गरिसकेको अवस्थामा चाहिँ त्यसमा पनि यो यस्तो समस्याहरू आएको अवस्था देखिन्छ। नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरिसकेपछि नेपालको नागरिकता लिन नपाउने हाम्रो कानुनको अवस्था छ। यो पनि संविधानमा नभएको व्यवस्था तर कानुनले गएर रोकेको, यो पनि अप्रत्यक्ष विभेदको कुरा छ। र अर्को तेस्रो किसिमको पनि विभेद चाहिँ हाम्रो कानुनमा रहेको छ, त्यो भनेको चाहिँ यो मिश्रित विभेदको कुरा छ। जस्तै अघि मैले महिला दलितहरूको केसमा, वादी समुदायको महिलाहरूको केसमा चाहिँ विभेद छ भनेर भने, तर महिला पनि दलित पनि नेपालको विकट क्षेत्रमा बस्ने, विकट क्षेत्रमा बसिरहेको यस्ता व्यक्तिहरूलाई चाहिँ धेरै किसिमको विभेदहरू उहाँहरूले सामना गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ नागरिकता पाउनको लागि वा पहिचानको दस्तावेज पाउनको लागि पटक पटक उहाँलाई विभेद गरिन्छ।
हजुर, तपाईँले भनिरहँदाखेरि नेपाली महिलाको हकमा, विदेशीसँग विवाह गरेका नेपाली महिलाको हकमा पनि विभेद छ।
विदेशीसँग विवाह गरेको नेपाली महिला मात्र होइन कि नेपालीसँगै विवाह गरेको नेपाली महिलालाई पनि हाम्रो कानुन अनुसार के भनिएको छ भने महिलाले चाहिँ विवाहपछि आफ्नो पतिकै नामबाट नागरिकता लिनुपर्छ भनेर भनिएको छ, आफ्नो बुवाको नामबाट लिन पाउँदैन,
भनेपछि तपाईँले त्यसो भनिरहँदाखेरि उसले कहाँबाट नागरिकता लिने हो भन्ने उसको छनौटको अधिकार त्यहाँनिर रहेन, होइन?
रहेन
विवाह गरेर गइसकेपछि श्रीमानबाटै लिनु पर्यो, श्रीमानले दिन्न भन्दाको अवस्थामा ऊ अप्ठ्यारो पर्यो।
श्रीमानबाट अप्ठ्यारो पऱ्यो। र अर्को कुरा के छ भने यसको कार्यविधि पनि कस्तो छ भने श्रीमानको पनि मन्जुरी हुनु पर्यो र साथसाथै आफ्नो जुन माइतको आफ्नो आमा वा बाबु उहाँको पनि सम्बन्ध, उहाँको पनि मन्जुरी हुनु पर्यो। दुवैको चाहिँ नागरिकता उसले पेस गर्नुपर्ने हुन्छ,
भनेपछि महिला जहिले पनि परनिर्भर भएर बस्नु पर्यो।
कि लोग्ने कि बुवा भनेर यसरी परनिर्भर भएर बस्नुपर्ने भयो। र विवाह भन्ने कुरा त सधैँको लागि विवाह गरिन्छ भन्ने कुरा छैन। सम्बन्ध विच्छेद भयो भने फेरि नागरिकतामा पतिको नाम हटाएर पतिको थर हटाउनु पर्यो, फेरि अर्को विवाह गर्यो भने फेरि पतिको नाम जोड्नु पर्यो, फेरि थर फेर्नु पर्यो। त्यसरी महिलाको अस्तित्व चाहिँ जहिले पनि यसरी पति वा लोग्नेकै, पति वा बुवाकै नाममा चाहिँ जोडिएको छ।
तपाईँले त्यसो भनिरहँदाखेरि अब एउटा मान्छेलाई जानकारी पनि होस्, नागरिकता चाहिँ लिइसकेर विवाह गर्दा सजिलो हुन्छ भनिरहँदाखेरि पनि फेरि पछि कस्तो हुने भयो भने उसबाट जन्मेका सन्तानले फेरि नागरिकता पाउनलाई कठिनाइ हुने भयो, होइन त?
अब
यहाँ अब हामी त्यसो भनौँला होइन, सजिलो रूपमा नागरिकता लिने उपाय त्यो हुन सक्ला भनिरह्यो भने अब अविवाहित हुँदै नागरिकता लिनुभयो होइन, त्यसपछि विवाह गर्नुभयो, विवाह गरिसकेपछि श्रीमानले छोडेर जानुहोला होइन, यस्ता घटनाहरू छन् नि त होइन, थुप्रो छन्
हजुर, यस्ता घटनाहरू पनि धेरै छन्। हाम्रै कार्यक्रममा कति फोन आइरहेको पनि छ।
एकदमै।
विवाह भयो, अब विवाह दर्ता गरिएन, अनि विशेष गरी अन्तर्जातीय विवाह हुँदाखेरि, भागेर विवाह गर्दाखेरि चाहिँ के पनि दर्ता गरिएको हुँदैन। सन्तान जन्मियो, त्यसपछि परिवारबाट अलिकति दबाब आयो, दबाब आइसकेपछि पुरुष फर्क्यो, आफ्नो परिवारमै महिलाको परिवारले स्वीकार गर्न सकेन, सन्तान जन्मिसक्यो। त्यस्तो केसमा त धेरै समस्या भएको हामीले हाम्रो कार्यक्रममा पनि आएको छ। हाम्रो महिला कानुन विकास मञ्चमा पनि यस्तो समस्याहरू धेरै आएको छन्। मुद्दा गरेर हामीले मुद्दा जितेका पनि छन् एक दुईवटा, उहाँले नागरिकता पनि प्राप्त गर्न सक्नु भएको छ। तर यो त समस्या साह्रै नै कमन समस्या
उहाँसँग नागरिकता त हुन्छ, तर उहाँले आफ्नो सन्तानलाई नागरिकता दिन सक्नुहुन्न।
सक्नुहुन्न। हजुर, यस्तो समस्या पनि धेरै नै धेरै नै छन् यस्तो।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् अथवा नागरिकता लिनका लागि यहाँहरूलाई कुनै किसिमका कठिनाइहरू परेका छन् भनेदेखि कानुन व्यवसाय मार्फत यहाँहरूले कानुनी प्रक्रियाका बारेमा प्रत्यक्ष रूपमा सल्लाह लिन सक्नुहुन्छ। 55 41 905मा अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिले पनि हामी कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका बारेमा प्रत्यक्ष रूपमा सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905मा अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। आज पनि हामी नागरिकतामै केन्द्रित रहेर छलफल गरिरहेका छौँ। विशेष गरी अन्तर्राष्ट्रिय अभ्यासका विषयमा हामीले चर्चा गऱ्यौँ र नेपालमा त्यससँग तुलना पनि गऱ्यौँ। यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905मा। हजुर, गङ्गारामजीले मलाई इसारा पनि गरिरहनु भएको छ, कोही आइसक्नु भएको छ टेलिफोनमा भनेर, को हुनुहुन्छ म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते।
नमस्ते, म यहाँ धोबीघाटबाट शारदा देवी खतिवडा हो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
नागरिकताको मात्रै अर्को एउटा केही कुरा सोध्न पाइन्छ होइन?
हजुर, अब फोन गरिहाल्नुभयो, सोधिहाल्नुहोस्। हजुर
होइन, अब नागरिकताको चाहिँ भयो होइन। अब एकजना पुरुषले चाहिँ 4-5 बिहा गर्दै हेरे हुन्छ, अनि अब ऊ बाट जेठीबाट पनि पाउने, कान्छीबाट पनि पाउने, अब जति आमा बिहा गरे त्यतिबाट अंश पाउने भन्ने पार्वती थापाको नजिरले गरेर हामी यहाँ 3जना महिलाले पीडित भएका छौँ।
हजुर,
म 7 वर्ष मुद्दा खेपिरहेको छु। अब जिल्लाबाट र पुनर्वेदनमा चाहिँ पाइप्याउ स्वार्नले कमाएको भएर अरूलाई नलाग्ने सक्दैन छोरा लाग्ने भनेर लागिदियो। अहिले सर्वोच्चमा गएपछि 2 वर्ष भइसक्यो। त्यो अब पहिला नआएको कान्छीलाई पनि अर्कीलाई पनि अर्कीलाई पनि झिका भनेर अल्झिएको छ मुद्दा। अनि यो चाहिँ अब पुरुषले चाहिँ जतिवटा बिहा गरे नि जतिवटा आमासँगै पाउने, महिलाले चाहिँ आफूले दुःख गरेर स्वार्नले कमाएको आफ्नो माइतीले दिएको पनि बाँड्नु पर्ने।
बाँड्नुपर्ने।
यो चाहिँ यो कानुन कस्तो बन्छ यसमा चाहिँ मलाई साह्रै जिज्ञासा लागेर गरेको मैले।
हजुर, शारदाजी फोन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र बहुविवाहमा मुद्दा पनि छ, तर अब एकातिर फेरि सदर पनि हुन्छ होइन, विडम्बना पनि छ होइन।
हो।
अब समयमै थाहा भयो भने त उजुरी गर्न सकिन्छ, तर समयमा थाहा नहुन सक्छ। उहाँले भनेको जस्तो सेपरेट बसेर सम्बन्ध राख्दै गइसकेपछि पछि चाहिँ अब सम्पत्ति बाँडफाँड गर्ने बेलामा त्यस्ता केसहरू अगाडि आइपुग्छन्।
र जब त्यो बहुविवाह चाहिँ गैर कानुनी बनाइयो त्योभन्दा अगाडि गरेको बहुविवाह, त्योभन्दा अगाडि चाहिँ धेरैजनासँग विवाह गरेको अवस्थाहरूमा फेरि कानुनले स्वीकार गरेकै छ होइन।
अवश्य पनि।
त्यसले गर्दा त्यसको पनि समस्या, तर अब यसको समाधान आउँदैछ होइन। अब चाहिँ यो जुन नयाँ देवानी संहिता र नयाँ यो फौजदारी संहिता आउँदैछ, त्यसले चाहिँ अब अंशको कानुनभन्दा पनि अब चाहिँ यो जुन हाम्रो विल सिस्टममा हामी जाँदैछौँ, वसियत बनाएर चाहिँ कसलाई सम्पत्ति दिने कसलाई सम्पत्ति नदिने भनेर हाम्रो कानुन निर्माण भइरहेको छ। त्यसले सम्भवतः यस्ता समस्याहरू समाधान गर्छन्।
तर त्यसले समस्या समाधान त गर्ला, तर सम्पत्तिमा तपाईँले भने जस्तो सम्पत्तिमा गर्ला, तर जबसम्म चाहिँ उहाँले भन्नुभयो एकजना पुरुषले चाहिँ 5-5 जना बिहा गर्ने भन्ने जुन छ, त्यो त बहुविवाह जबसम्म बदर हुँदैन क्या, बहुविवाहले मान्यता पाइरहन्छ तबसम्म चाहिँ यो समस्या समाधान हुन्छ जस्तो चाहिँ लाग्दैन।
अहिलेको कानुनले गैर कानुन त गरिसकेको छ बहुविवाहलाई होइन, तर अब अभ्यासमा हेर्दाखेरि अब अहिले पनि देखेको छ त्यसमा सजाय चाहिँ सजायमा अलिकति कडाइ गर्नुपर्ने हो कि यो त्यसको हदम्याद बढाउनु पर्ने हो कि त्यसमा चाहिँ विचार गर्नुपर्ने छ अझ पनि।
एकदमै गर्न पाइँदैन भनेर भनेको छ। अब अवश्य पनि। हजुर, अर्को टेलिफोनमा हजुरको श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते।
नमस्ते दिदी,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? मोहम्मदजी सबजना।
हामी सप्तरीबाट। तर यो जिज्ञासा मोहम्मद फिरोजी, तर अहिले हजुरले भन्छ तर नागरिकतामा भेद छैन, तर नागरिकतामा अहिले यसरी भेद छ जन्मको सिटको नागरिकतामा।
तपाईँले पटक पटक फोन पनि गरिरहनु भएको छ, हामीले तपाईँको समस्या हाम्रो ऐपछि पनि छलफल हुन्छ अन्य कार्यक्रमहरूमा पनि, नागरिकतासँग विशेष कार्यक्रममा हामीले हिजो मात्रै पनि छलफल गरेका थियौँ। अब अहिले जन्मको आधारमा जतिले नागरिकता पाउनुभयो उहाँहरूको अहिले केही पनि कानुनी मह हुन्छ भनौँ होइन,
हजुर एउटा कुरा मलाई सुन्नु न हजुर, मलाई मेरो जिज्ञासा पनि के छ, मेरो भाइको नागरिकता छ होइन, अनि दादाको नागरिकता भाइको नागरिकता छ, मेरो आमाको नागरिकता जन्मको आधारमा छ, तर मेरो आमाको मृत्यु दर्ता छ, मेरो बुवाको मृत्यु दर्ता प्रमाणपत्र छ, अनि पनि नागरिकता बन्ने, तर
अब अहिले चाहिँ
तर अब यो पछि फेरि खुल्छ होला होइन।
यस्तो गाह्रो छ।
अब त्यो समयमा तपाईँले कोसिस गर्नुहोला पनि भन्न चाहन्छौँ। अब विभेद छ, विभेदकै विषयमा हामीले छलफल गरिरहेका छौँ होइन।
ल ल ल दिदी, ल
तर तपाईँलाई एकचोटि म के भन्न चाहन्छु भनेदेखि तपाईँको प्रश्न हामीले बुझेका छौँ, पटक पटक पनि छलफल हुँदै आइरहेको छ। 42 42 683मा एकचोटि तपाईँले फोन गर्नुहोस् र कानुनी प्रक्रिया के हुनसक्छ डिटेलमा तपाईँ त्यो प्रोसेसमा जानुभयो भने तपाईँलाई अझ सहज हुन्छ।
ल
42 42 683।
दिदी 42 42 होइन, 42 42 6
हजुर हजुर,
8-3
83।
8 3 होइन, ल ल
हजुर, सुबिनजी नै हुनुहुन्छ, तपाईँले त्यहाँ फोन गर्नुहोस्, सुबिनजीसँगै नै कुरा गर्नुहोस्, तपाईँलाई अझ क्लियर हुन्छ।
ल ल।
हजुर, फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद मोहम्मदजी। वास्तवमा उहाँले पटक पटक चाहिँ आफ्नो नागरिकता उहाँसँग छैन, उहाँले समस्या बेहोरिरहनु भएको छ नि त होइन, समस्या समाधान कहीँ कतैबाट हुनसक्छ कि भन्ने एउटा झिनो आशा हो होइन।
हजुर,
अवश्य पनि सुबिनजी तपाईँले यसमा सहयोग गर्नुहुनेछ। अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि म समेट्न चाहन्छु। 55 41 905मा। हजुर, कोही श्रोता साथी हुनुहुन्छ?
उहाँको प्रश्नको त्यसमा उत्तर अलिकति जुन जन्मको आधारमा नागरिकता पाएको सन्तानहरूको हकमा के हुन्छ भन्ने कुरा चाहिँ अहिले संविधानमा पनि उल्लेख गरेको छ 11(3) होइन।
हजुर हजुर,
त्यसमा चाहिँ के भनेको छ भने यो जन्मको आधारको आमा बाबु चाहिँ एकजनाको जन्मको आधारमा नागरिकता लिएको छ भने जो अर्को आमा यदि जन्मको आधारमा छ भने बुवा पनि नेपालको नागरिक हुनैपर्छ सन्तानले नागरिकता पाउनको लागि भन्ने कुरा गरेको छ। त्यस्तो हकमा चाहिँ आमा र बाबु नेपाली दुवै हुनुपर्ने भन्ने कुरा राखिएको छ। अब त्यसको कार्यान्वयन अवस्था चाहिँ अहिले भएको छैन, किनभने नयाँ नागरिकताको कानुन त बनेको अवस्था छैन। त्यसले गर्दा तर उहाँको समस्या यसै समाधान हुन्छ कि हुँदैन भन्न सकिँदैन। फेरि प्रक्रियागत रूपमा कस्तो खालको कानुन आउँछ अहिले पनि हामीले भन्न सक्दैनौँ। तर अहिले हामीले जुन अहिले नागरिकताको कानुन बनिरहेको अवस्थामा हामीले जुन उहाँसँग सहकार्य गर्दैछौँ त्यसमा जुन दबाब चाहिँ उहाँको तर्फबाट उहाँले दबाब सिर्जना गरिरहनुपर्छ र हामीले यस्ता समस्याहरूलाई जुन अहिले हामीले एउटा डेटाबेस पनि बनाउँदैछौँ, यस्ता समस्याहरू कस्तो कस्तो कतिवटा समस्या छन् भनेर गृह मन्त्रालयले पनि सोधिरहेको अवस्था छ। उहाँको केसलाई पनि हामीले अवश्य नै यो जुन डेटाबेस बनाउँदैछ त्यसमा हामी राख्छौँ र यस्ता समस्या पनि छन् नेपालमा भनेर हामी मन्त्रालयलाई पेस गर्छौँ र अब नयाँ बन्ने कानुनबाट चाहिँ यिनीहरूको समस्या पनि समाधान गर्नुपर्छ है भनेर हामीले कुरा पनि राख्छौँ।
अवश्य पनि तपाईँले भनिरहँदाखेरि संविधान आयो तर संविधान अनुरूपको कानुन बन्न सकेको छैन, जसको कारणले गर्दाखेरि पनि बाटो नखुलेको भनौँ होइन। अब संविधानलाई टेकेर जान सक्ने अवस्था हुँदा हुँदै पनि त्यो व्यवहारिक रूपमा हुन सकेको अवस्था छैन कानुन नभएको अवस्थाले गर्दाखेरि होइन।
छैन अहिले। हजुर
अहिले पनि सिडिओकोमा गयो भनेदेखि त्यो त संविधानमा मात्रै आएको, कानुनमा आएको छैन भनेर फर्काइदिइरहनु भएको छ।
हजुर, सर्वोच्चको जुन निर्णयहरूलाई नै हामी सर्वोच्चले जुन कानुन बमोजिम गर भनेर भनेको निर्णयहरूलाई पनि कानुन नबनेको आधारमा चाहिँ त्यसको कार्यान्वयन हुन सकेको छैन अहिले।
हजुर, 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। यहाँहरूका कुनै पनि समस्या छन्, ती समस्या समाधानका कानुनी प्रक्रियाहरू के के हुन सक्छन् भनेर यहाँहरू जान्न चाहनुहुन्छ भनेदेखि 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी नागरिकतामै केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हजुर, विशेष गरी अन्तर्राष्ट्रिय अभ्यासहरू के कस्तो छन् भन्ने कुरामा हामी केन्द्रित रह्यौँ र यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाहरू के के हुन सक्छन् भनेर यहाँहरू जान्न चाहनुहुन्छ भने 55 41 905मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। हजुर, अधिवक्ता सुबिनजी, फोन आइरहेको छ भनेर भनिरहनु भएको छ गङ्गारामजीले, फोन लियो। हजुर हजुर नमस्ते।
हजुर
हजुर नमस्ते। हेलो। हजुर सुबिनजी,
हजुर, एउटा कुरा म भन्न चाहन्छु। अहिले अन्तर्राष्ट्रिय अभ्यासको कुरा बारेमा कुरा गरिरहेको बेला अहिले भर्खर मात्रै यो बालबालिका सम्बन्धी महासन्धिको निष्कर्ष सुझाव आएको छ। त्यसमा पनि नागरिकताको विषयलाई, नागरिकता र जन्मदर्ताको विषयलाई ठुलो गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गर्न खोजेको छ नेपालको सरकारमाथि। किनभने यसबाहेक जुन सिड जुन महिला सम्बन्धी महिलाको भेदभाव सम्बन्धीको जुन हाम्रो महासन्धि छ महिला, त्यसरी नै अर्को जुन हाम्रो महिला हिंसा होइन महिला विभेद
उन्मूलन गर्ने महासन्धि, हजुर महिला हिंसा उन्मूलन गर्ने महासन्धि, महिला भेदभेद उन्मूलन गर्ने महासन्धि, हजुर
र अर्को जुन हाम्रो आइसिएससिआर छ, सामाजिक आर्थिक तथा सांस्कृतिक अधिकारको प्रतिज्ञा पत्रको सन्धि जुन छ, त्यसरी आइसिसिपिआर जुन छ, सबैको निष्कर्ष सुझावमा चाहिँ अहिले नागरिकताको विषय आएको छ र यो सँगसँगै युपिआरको प्रोसेसमा पनि नागरिकताको विषय आएको छ। त्यति हुँदाहुँदै पनि हाम्रो सरकारले चाहिँ यो निष्कर्ष सुझावलाई चाहिँ एकदम सहज रूपमा सजिलै नै यसलाई चाहिँ व्यवस्था गरेको अवस्था छ। यो भनेको नेपालले नै गरेको प्रतिबद्धतालाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ ध्यानाकर्षण मात्रै गराएको हो। यो भनेको अन्तर्राष्ट्रिय दबाब दिएको होइन, यो त खालि नेपालको राष्ट्रियता बचाउनलाई गरेको।
एकदमै
नेपालले त अन्तर्राष्ट्रिय कमिटमेन्ट गरिसकेपछि कि त्यो अन्तर्राष्ट्रिय कमिटमेन्टलाई चाहिँ खारेज गर्नु पर्यो। हामी यो जति पनि सन्धिहरू हामीले अनुमोदन गरेको छौँ हामी अब खारेज गर्छौँ भन्नु पर्यो। यो त नेपालले हामी गर्छौँ भनेर भनिसकेपछि त गर्नु पर्यो नि भन्ने कुरा हो।
अवश्य पनि, तर चाहिँ हुन नसकिरहेको अवस्था छ, विडम्बना भनौँ होइन। हामी पटक पटक सुझावहरू आइरहेको छ तर कार्यान्वयनलाई हेर्ने हो भनेदेखि कहीँ कतै पनि हामी पुगेकै छैनौँ, जिरोको जिरोमै छौँ।
हजुर, यसलाई व्यवस्था नै गरेको छ। यो हाम्रो लागि ठुलो एकदम गम्भीर कुरा हो, किनभने हामी जहिले पनि सानो देश भन्छौँ, सानो देशलाई झन् अन्तर्राष्ट्रिय कानुनको सुरक्षा चाहिने हुन्छ र हामीले चाहिँ आफ्नो आफ्नो सहजताको अनुरूप कहिले आफूलाई चाहे बेला अन्तर्राष्ट्रिय कानुन प्रयोग गर्ने, आफूलाई नचाहे बेला चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई व्यवस्था गर्ने, त्यस्तो गर्नु हुँदैन। हामीले
आफूलाई सत्ता टिकाइरहनु छ भनेदेखि चाहिँ वास्ता गर्ने, होइन भने चाहिँ व्यवस्था गर्ने, त्यसरी नै बुझौँ होइन।
गर्ने। हामीले ब्लकेड हुँदाखेरि हामीले बुझ्यौँ हामीलाई अन्तर्राष्ट्रिय कानुन कति आवश्यकता छ भनेर।
अवश्य पनि। हजुर, टेलिफोनमा कोही हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ।
हजुर
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7बाट हर्कबहादुर तामाङ।
अर्कोजी, यहाँको प्रश्न के छ?
अतिथिजी नमस्कार।
नमस्कार।
मेरो प्रश्न के छ भने एउटा दलित साथी हुनुहुन्छ यहाँ हाम्रो बाल्ला वार्ड नम्बर 7मा। उहाँको चाहिँ बाजे पनि यता आउनु भएको, बुवा पनि हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो, बित्नुभयो। र उहाँको अहिले त्यो साथीको छोरा पनि भइसक्यो, छोरा पनि 16-17 वर्ष भइसक्यो र नागरिकता उहाँहरूको विगतदेखि नै नभएको र विस्थापित भएर आउनु भएको। अनि यहाँको भद्र भलाद्मीदेखि लिएर बुद्धिजीवी वर्ग सबै सर्जिने गरेर तपाईँको सिडिओ कार्यालय जाँदा पनि त्यो नागरिक प्राप्त भएन। अनि उहाँलाई चाहिँ साह्रै पीडा छ नेपाली भएको बोध पनि। अब उहाँ अलिकति मानसिक रूपमा नै तनाव भएको छ। हामीले कसरी पनि तपाईँको नागरिकता प्राप्त गर्न सकेन। जन्मदर्तादेखि लिएर उहाँले कुनै पनि प्राप्त गर्न सक्नु भएको छैन। यसको चाहिँ कानुनी प्रक्रिया चाहिँ के, अब नेपाली नागरिकतै नहुने, अब नेपाली नै हुने व्यवस्था छैन कि के हो, यसको चाहिँ जिज्ञासा पाउन हजुर।
अर्कोजी तपाईँले भन्नुभयो सरजमिन गरेर हामी सिडिओ कार्यालयमा गयौँ, त्यहाँ जाँदाखेरि पनि प्रक्रिया अगाडि बढ्न सकेन भनेर भन्नुभयो। के भन्नुभयो उहाँले? सिडिओ कार्यालयबाट के जवाफ दिनुभयो?
सिडिओलाई चाहिँ पर्याप्त आधार छैन, यसमा हामी दिन सकिन्न भन्ने कुरा आउनु भएको छ।
लिखित जवाफ माग्नुभयो तपाईँले?
लिखित हामीले दिएको नि तपाईँको यहाँ अझ राजनीतिक।
होइन, सिडिओबाट पनि के कारणले उहाँले चाहिँ नागरिकता दिन सक्नुहुन्न, के के कागजहरू पर्याप्त भएनन् भनेर हामीलाई लिखित रूपमा चाहिँ त्यो लेखेर दिनुहोस् भनेर एकचोटि माग्नुहोस् होइन। त्यो लिखित जवाफ मागिसकेपछि तपाईँले महिला कानुन र विकास मञ्चमा त्यो लिएर एकचोटि सम्पर्क गर्नुहोस्।
ए हजुर हजुर हजुर।
त्यो उहाँको तपाईँको अधिकार हो होइन, तपाईँको साथीको अधिकार हो, उहाँले चाहिँ लिखित रूपमा माग्नु पाउनुहुन्छ स्पष्टीकरण।
हजुर, उहाँको फोन काटिएको छ, तर रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ भने तपाईँलाई हजुर सुबिनजी।
अब यसमा दलित समुदायमा यो ठुलो समस्या छ, किनभने पुस्तौँदेखि चाहिँ नागरिकता नपाएका व्यक्तिहरू छन् र अहिले उहाँको अब पुस्तौँसम्म चाहिँ कसैको पनि नागरिकता नभएको वा कानुनी पहिचानको कुनै पनि दस्तावेज नभएको खण्डमा चाहिँ यो सरजमिन मात्रै गरेर चाहिँ नागरिकता नदिएका अवस्थाहरू पनि छन्।
हजुर।
उहाँहरूको लागि छुट्टै निर्णय गरेर वा छुट्टै एउटा परिपत्र जारी गरेर नागरिकता दिने हो कि भन्ने कुरा पनि हाम्रो बारेमा छलफल भइरहेको अवस्था छ।
अवश्य पनि दलित समुदाय भनौँ, मुसहर समुदाय भनौँ, जो चाहिँ पिछडिएको वर्ग छ त्यसमा चाहिँ एकदमै ठुलो समस्या पनि छ, समुदायमै ठुलो समस्या छ होइन।
हजुर।
र त्यो समस्या समाधान गर्नका लागि पहल पनि हुँदैछ नै भनेर भनौँ होइन, तर समस्या समाधान हुन सकेको छैन। हर्कजीले फोन गरिरहँदाखेरि लिखित जवाफ कुन सिडिओ कार्यालय हो त्यहाँबाट यहाँले लिएर आएर महिला कानुन विकास मञ्चमा सुबिनजीलाई नै तपाईँले सम्पर्क गर्नुहोला 42 42 683मा, होइन सुबिनजी?
हजुर, अब अहिले चाहिँ यो मुद्दाको विषयमा चाहिँ के भनिएको छ भने सर्वोच्चमा धेरै मुद्दा गयो, सबै मुद्दा लगभग सफल भएका छन् र अदालतले नै के भनेको छ भने एउटै प्रकृतिको कतिवटा मुद्दा तपाईँ सर्वोच्चमा ल्याउनुहुन्छ। अब सर्वोच्चको आदेशको पालना नभएको कुरा चाहिँ स्पष्ट छ, त्यसैले अदालतको अवहेलनाको मुद्दा ल्याउनुहोस् भनेर भन्नुभएको छ। उहाँले चाहिँ अब यो निकायलाई कारवाही नै गर्नुहोस्।
अब एउटा त्यो प्रक्रियामा पनि जानुपर्नेछ अवश्य पनि। ए होइन भनेदेखि त यो त झन् कति मुद्दा लिएर जाने, वास्तवमा सानो सानो मुद्दामा अल्झिरहने होइन, समस्या यता बढिरहने, समस्या पर्ने मान्छेका लागि त्यो कति ठुलो समस्या हो होइन।
हजुर हजुर
उहाँ जोसँग छ त्यो उसका लागि कुनै ठुलो नलाग्ला, तर नहुनेका लागि त प्रत्येक दिन समस्या भएको छ होइन। उहाँले आफ्नो अधिकार हरेक अधिकारबाट कटौती हुनु परेको छ होइन।
हजुर हजुर। र तर हामीले चाहिँ सकेसम्म उहाँसँग सहकार्य नै गरेर, उहाँहरूसँग कार्यक्रमहरू गरेर, उहाँहरूसँग समस्या बुझाएर चाहिँ हामीले समस्याको समाधान गर्न खोजेका छौँ। तर अब यस्ता समस्याहरू बढ्दै गयो भने हामीले त्यो मार्ग पनि अपनाउनु पर्ने हुनसक्छ।
अवश्य पनि, र त्यो मार्ग अपनाएर पनि समस्या समाधान होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
हजुर,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता सुबिन मुल्मीज्यू यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी।
र जो जसले फोन गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।